आगामी सम्पन्न उपचुनावमा विमल विनय दा आफै उहाँ स्वयं निर्दलीय उम्मेद्वार भएकोले गर्दाखेरि मैले उहाँलाई चाहिँ पार्टीको तर्फबाट मैले समर्थन गर्न, उहाँको पक्षमा क्याम्पेन गर्न सकिनँ र मलाई विद्रोह गर्न कर लाग्यो, मैले विद्रोह गरेँ। मैले किन विनय दाको उम्मेदवारिता समर्थन गर्न सकिनँ भन्ने कुरो मैले अघिबाटै जनाएको छु र आज पनि जनाउन चाहन्छु कि 1.5 वर्ष उहाँहरू सत्तामा बस्नु भएको छ। यो 1.5 वर्ष उहाँहरूले हामी कम्ती छौँ, टिएमसी बेसी छैन भनौँ भने उहाँहरूले त अनित भाइ र विनय दाले त तल हाम्रो अब्जर्भरकोमा बार बार रिपोर्टै पुऱ्याएको छ कि पहाडमा टिएमसी छैन भनेर, टिएमसी छैन, टिएमसी छैन। अन्त उहाँलाई टिएमसी छैन भन्यो भने म निर्दलीय उठ्दाखेरि चाहिँ उहाँहरूलाई के को डर, के को भय? टिएमसी पार्टी नै छैन, के को डर? उहाँले बार बार त्यही नै रिपोर्ट पठाउनु भएको छ। अनि यो 1.5 वर्ष चाहिँ उहाँले हामीलाई टिएमसी पार्टीलाई चाहिँ उहाँहरूले थिचोमिचो गरेर राखेको छ। जति विकासको कामहरू उहाँहरूले गाउँ गाउँमा गर्नुभयो त्यो हाम्रो टिएमसी पार्टीको कार्यकर्ताहरूलाई दिनु भएन। हामीले माग्दा पनि उहाँहरूले दिनु भएन, यातै गर्नु भएन। जति सक्दो बरु उहाँहरूको पार्टीमा गयो भने दिने, हाम्रो पार्टीमा बस्यो भने नदिने। अहिले पनि त्यही छ हालत। अहिले पनि उहाँहरूले टिएमसी पार्टीको कार्यकर्तालाई अछुत जस्तै व्यवहार गरिरहेको छ। एमपी इलेक्सनमा हाम्रो सीएमले, टिएमसी पार्टीको सुप्रिम लिडरले लाइभ टेलिकास्ट गर्नुभएको कि यो जोइन्ट हो र जोइन्ट चाहिँ बुथ लेभलसम्म हुन्छ भनेर उहाँहरूले लाइभ टेलिकास्ट गर्नुभए पनि हाम्रो बुथ लेभलसम्म हाम्रो कुनै जोइन्ट काम हुनु सकेन, न त यहाँ दार्जिलिङ लेभलमा नै हुनु सक्यो, किनभने उहाँहरूले टिएमसी पार्टीलाई सानियामाकै व्यवहार गर्यो। अब बुथ लेभलमा उहाँहरूको एउटा पोलिङ एजेन्ट, हाम्रो एउटा पोलिङ एजेन्ट भन्ने जुन तय थियो, तर हाम्रोलाई पोलिङ एजेन्ट धरी बस्नु दिएन। विनय दाजुलाई त्यति बेला मैले हाम्रोलाई यस्तो यस्तो गरिरहेको छ दाजु, हाम्रोलाई पोलिङ एजेन्ट बस्नु दिएन बुथमा भन्दाखेरि विनय दाजुले के भने मलाई, प्रत्येक बुथमा मैले 3-3वटा यो पोलिङ एजेन्टको फर्म पठाएको छु, एपोइन्टमेन्ट फर्म पठाएको छु भन्नुभयो। तर कुनै कहीँ छैन कि एकजना क्यान्डिडेटको 3जना पोलिङ एजेन्ट हुँदैन। यसरी हामीलाई उहाँहरूले डिप्राइभ गर्नुभयो भनेपछि यो पालि मैले कसरी उहाँलाई समर्थन गर्नु? मेरो पार्टीले कसरी, मेरो पार्टीको कार्यकर्ताले उहाँलाई कसरी कोही पनि त खुसी छैन गाउँ गाउँमा। अनि सबैले पार्टीले मिटिङ गरेर मलाई तपाईँ उठ्नुहोस् भनेपछि मलाई उठ्नु कर लाग्यो, नभए मलाई उठ्नु त्यस्तो केही उयो थिएन। मैले जब टिएमसी पार्टीको सक्रिय कार्यकर्ता हुने मैले निश्चय गरेँ, मलाई पद के हो, भोलि गएर चुनाव कसरी हुन्छ, कुन चुनावको क्यान्डिडेट हुन्छ भन्ने मैले त्यो केही पनि नसोची मैले टिएमसी पार्टी गरेको। अनि टिएमसी पार्टी गरेर आजसम्म आएको हो। र 1.5 वर्ष उहाँहरूले हामीलाई डिप्राइभ गर्नुभयो। 1.5 वर्ष हाम्रो जति पनि टिएमसी पार्टीको 105 दिनको आन्दोलनमा टिएमसी पार्टीको जति पनि घरहरू डढाइएको थियो, जति पनि घरहरू खरानी भएको थियो, जति पनि घरहरू तोडफोड गरिएको थियो, अहिलेसम्म उनीहरू विस्थापित भएर कस्तो बिजोग भएर बसिरहेको छ। उनीहरूको तर्फबाट उहाँहरूकोमा पनि गएकै हो, हाम्रो पार्टीको प्रेसिडेन्टलाई पनि भनेकै हो। अलिअलि विनय दाले अलिअलि के केहरू सहयोग गर्यो होला, थोरै रासिन पानी दिनुभयो होला, के गर्नुभयो होला, तर उहाँहरूको घरहरू बनाउने कुनै व्यवस्था भएन। जबकि यो 1.5 वर्षको अवधिमा करोड करोडको काम भयो दार्जिलिङमा, मिरिकमा करोड करोडको काम भयो। यो 1.5 वर्षको अवधिमा धेरैजना कन्ट्र्याक्टरहरू करोडपति भए। त्यो विस्थापित भएको, त्यो खरानी भएको मान्छेहरूको घर बनाउनु सक्ने थिएन। एउटा मानवताको नातामा टिएमसी पार्टीको कार्यकर्ता भनेर मन परेन भने ठिकै छ, तर एउटा मानवताको नातामा उनीहरूको घर बनाइदिनु सक्ने थिएन उनीहरूले। एउटा मानवताको नातामा, एउटा पार्टी प्रेसिडेन्टको नातामा एलबी राईले त्यो खरानी भएको मान्छेहरूको घर बनाउने कुनै व्यवस्था गर्नु सक्ने थिएन। आज मलाई टिएमसी पार्टीको हिल कमिटीको प्रेसिडेन्टले मलाई मौकावादी जस्तो लान्छनाहरू लगाउँदैछ। मैले कहिले कुनै पनि कुरा मौकावादी मैले गर्नु हो भने त म त अरू काम गर्नुपर्ने थियो नि त। म निर्दलीय भएर उठेर मैले के मौकावादी कुरो काम गरेँ? उहाँ जस्तो घरि यो पार्टी घरि त्यो पार्टी गर्ने मान्छे म होइन। उहाँको विगत उहाँको राजनैतिक जीवन हेऱ्यो भने उहाँले कतिवटा पार्टीहरू चेन्ज गरिसक्यो। म त्यस्तो होइन, मैले अहिले कुनै पार्टी चेन्ज गरेको छुइनँ। म एकजना निर्दलीय उम्मेद्वारको रूपमा खडा भएको छु। मैले कुनै पार्टी चेन्ज गरेको छुइनँ, कुनै पार्टीको समर्थन पनि लिएको छुइनँ। अनि मलाई अरूहरूले पनि मैले सुन्दैछु कि बीजेपीलाई जिताउनुलाई चाहिँ उसले यस्तो गरेको न, मलाई बीजेपीलाई जिताउनु कुनै मलाई जरुरी छैन।
म चाहन्छु 10 वर्ष हाम्रो समय लाने, 10 वर्ष हामीलाई झुक्काउने, 10 वर्ष हाम्रो भोट लगेर हामीलाई याद नगर्ने बीजेपी पार्टीले दार्जिलिङमा चुनाव जित्नै हुँदैन। 10 वर्ष हाम्रो लग्यो बीजेपी पार्टीले। गोर्खाको सपना मेरो सपना भनेर नरेन्द्र मोदी प्रधानमन्त्री स्वयंले हामीलाई झुक्काइराख्यो। यहीँ घर बनाएर बस्छु म, दार्जिलिङको सेवा गर्छु भन्ने जसवन्त सिंहले हामीलाई झुक्काइराख्यो। एसएस आलुवालियाले उहाँले झुक्काइराख्नु भयो। 105 दिनको आन्दोलनमा एसएस आलुवालिया त दार्जिलिङ आउँदै आएन। आफूलाई भोट दिने आफ्नो मतदाताहरू, आफ्नो भोटर्सहरूको अवस्था कस्तो छ भनेर उहाँले सोधी खोजी नै गरेन। त्यसपछि पनि शान्ति बहाली भएर उहाँ आउनै भएन। उहाँको भोटर्सहरू चिया कमानकोहरू कति दुःख पायो, बस्तीकोहरू कति दुःख पायो, सहरकोहरू कति दुःख पायो, बुढाबुढीले कति दुःख पायो, विद्यार्थीहरूले कति दुःख पायो, त्यो त उहाँ त सोध्नै आउनु भएन। के गरेर बस्यो र आज 1.5 वर्षपछि चाहिँ कमानको मान्छेलाई सम्झेर चाहिँ अहिले उनीहरू हिँडिहिँदैछ क्षतिपूर्ति र के के भन्दै। 1.5 वर्ष चाहिँ के हेरिबस्यो उनीहरू? 1.5 वर्ष चाहिँ के हेरिबस्यो? सत्तामा बसेपछि त कसलाई के के भइरहेछ त्यो सबैको ज्ञान हुनुपर्छ र उनीहरूको काम गरिदिनुपर्छ, उनीहरूलाई सुख सुविधा दिनुपर्छ। 1.5 वर्ष यातनाको कुरा चाहिँ आज याद आएर चाहिँ कमान कमान हिँड्दैछ कि त्यो 3.5 105 दिनको क्षतिपूर्ति दिन्छ भनेर। यो चाहिँ कमानको जनताले पनि बुझ्छ। 3.5 महिनाको रोजगारी गयो, 3.5 महिना उनीहरूले केही पाएन। 3.5 महिना काम नआउनु भनेको उनीहरूको ग्रेजुटीमा पनि पैसा पसेन होइन, उहाँहरूको प्रोभिडेन्ट फन्डमा पनि पैसा पसेन 3.5 महिनाको पसेन। कस्तो क्षति भएको छ? त्यो क्षतिपूर्ति के उनीहरूले गर्छ? गर्छन् भने त्यो पनि गर्नुपर्छ। अनिश्चितकालीन बन्द डाक्ने नेताहरूले आज जिटिएको चौकीमा छ, उनीहरूको ग्रेजुटी पनि भरिदिनुपर्छ, उनीहरूको पिएफ पनि भरिदिनुपर्छ। त्यो क्षतिपूर्ति भन्ने कुरा मात्रै हुँदैन, त्यो पनि गर्नु सक्नुपर्छ। अनि आउने दिनमा म कुनै पार्टी जोइन गर्दिनँ, पार्टी गरौँ नगरौँ म सधैँ जनताको साथमै हुन्छु। जनताको लागि नै थिएँ, जनताको साथमै हुन्छु। जनता छैन पार्टीमा बसेर पनि के पनि हुँदैन, पार्टीको पदमा बसेर पनि के पनि हुँदैन। जनताको लागि म गरि नै रहन्छु। अब म निर्दलीयको रूपमा म खडा भएको छु र आजै मात्र मैले मेरो एकदमै विश्वासी मेरो भाइ बहिनीहरूसित एउटा हामीले छलफल गऱ्यौँ, आउने दिनमा कसरी हामी चुनावमा जानुपर्ने हो, कसरी हामी एकअर्कामा अब भनौँ भने एक भएर बस्नु, एकता भएर बस्नुपर्ने हो, कसरी हामी अन्य मानिसहरू मर्कामा परेको मानिसहरूसम्म पुग्न पर्ने हो र उनीहरूको मर्का कसरी हामीले निर्मूल गर्नुपर्ने हो र दार्जिलिङ पहाडमा कसरी हामीले के के गर्नुपर्ने हो भन्ने विषयमा चर्चा परिचर्चा गऱ्यौँ र चर्चा परिचर्चापछि हामीले एउटा निर्णय लियौँ कि हामी एउटा मञ्च बनाऊँ, किनभने म त निर्दलीय प्रार्थी हो। एउटा निर्दलीय प्रार्थीलाई उनीहरूले कसरी मलाई सपोर्ट गर्ने, मलाई सपोर्ट गर्नु उनीहरूलाई एउटा मञ्च चाहिन्छ। कुन मञ्चबाट मलाई उनीहरूले सपोर्ट गर्ने, कसरी मसम्म उनीहरू जोडिने भन्ने माथि धेरै चर्चा परिचर्चा हुँदा चाहिँ अन्तमा हामीले एउटा यही नै निर्णय लियौँ कि एउटा हामी मञ्च स्थापना गरौँ र त्यसको माध्यमबाट चाहिँ हामी मान्छेहरूसित जोड्यौँ, मान्छेहरूसम्म पुगौँ भन्ने हामीले निर्णय गऱ्यौँ। र त्यसको हामीले नामाकरण चाहिँ कस्तो गरेको छौँ भने दार्जिलिङ पार्वत्य जनअधिकार मञ्च भन्ने एउटा हामीले गठन गर्ने हामीले निर्णय लियौँ र अङ्ग्रेजीमा चाहिँ त्यसलाई हामीले Darjeeling Gorkha Hill People's Right Forum भनेर हामीले त्यो एउटा तदर्थ कमिटी पनि बनाएको छौँ र त्यो तदर्थ कमिटीको कन्भेनर मलाई नै सर्वसम्मतिले चुनेको छ र आज हामी सभामा जे जति बेला भएको छौँ उहाँहरू सबै सदस्यको रूपमा सर्वसम्मतिले हामीले अनुमोदन गऱ्यौँ। मेम्बर छ
यही कमिटी नै तपाईँको भोलिको दिनमा पोलिटिकल एउटा पार्टीहरूले गर्छ।
होइन, अहिले पोलिटिकल हामी गर्दैनौँ, किनभने दार्जिलिङमा पोलिटिकल पार्टी चाहिँ बहुत छ। भारत स्वतन्त्र हुनुभन्दा पहिलादेखिको पार्टी लिएर हिजोअस्ति खोलिएको पार्टीसम्म छ। पोलिटिकल पार्टीले मात्रै सबै कुरो गर्छ भन्ने छैन।
पोलिटिकल पार्टीले नै मान्छेको सबै कुरो गरिदिने भए, दार्जिलिङको सबै कुरो गरिदिने भए अहिले दार्जिलिङ यस्तो समस्याग्रस्त हुने थिएन। अहिले दार्जिलिङमा के को चाहिँ समस्या छैन। अहिले झरर पानी परोस् त तपाईँहरू हेर्नुहोस् दार्जिलिङ सहर कस्तो हुन्छ। नालीमा पानी बग्दैन, सडकमा पानी बग्छ। राजनीतिक पार्टीले गर्ने भए त्यो हुन्थ्यो त। अहिले हाम्रो एमपी को उम्मेदवार उहाँ स्वयं दार्जिलिङ म्युनिसिपालिटीको उहाँ चेयरम्यान हुनुहुन्थ्यो 5 वर्ष, र अहिले पनि दार्जिलिङ म्युनिसिपालिटी छ, गोजामोमो 2 नै भनौँ है, गोजामोमो 2 को त्यहाँ उहाँहरूले सत्ता छ। र दार्जिलिङको अवस्था कस्तो छ, यो सानो सानो समस्या त समाधान गर्नु सकेको छैन। यत्रो ठुलो यत्रो विघ्न पोलिटिकल पार्टीले भने अब अझ अर्को पोलिटिकल पार्टी खोलेर के गर्नु? दार्जिलिङलाई अहिले घरि पोलिटिकल पार्टी पोलिटिकल लिडर होइन, तर दार्जिलिङलाई चाहिँ अहिले घरि दार्जिलिङलाई साँचो माया गर्ने चाहिँ मान्छेहरू चाहिएको छ। दार्जिलिङलाई चाहिँ पोलिटिक्स गर्ने, भाषण गर्ने, नारा गर्ने, जुलुस गर्ने मान्छेहरू होइन, तर दार्जिलिङलाई त मनबाट साँचो मनले चाहिँ माया गर्ने र दार्जिलिङलाई स्याहार्ने मान्छेको चाहिँ खाँचो छ जस्तो मलाई लाग्छ। हामीले अनि आउने दिनमा अब हामीले चुनावमा जानुपर्छ र त्यो कुरा पनि म तपाईँहरूलाई जनाउन चाहन्छु। तपाईँहरूको माध्यमबाट, मिडियाको माध्यमबाट सम्पूर्ण दार्जिलिङ पहाडवासीलाई जनाउन चाहन्छु। त्यसरी नै दार्जिलिङलाई माया गर्ने, यो दार्जिलिङ पहाडदेखि बाहिर बसेको देशको, मेरो देशको विभिन्न सहर, विभिन्न नगर, विभिन्न गाउँ, विभिन्न क्षेत्रमा बसोबासो गरेको बाहेक पनि विश्वको विभिन्न देशहरूमा छरिएर बसेको, विभिन्न रोजगारको लागि गएको, केही काम गर्नुको लागि गएको, पढ्नुको लागि, पढाउनुको लागि गएको सम्पूर्ण दार्जिलिङलाई माया गर्नेहरूलाई चाहिँ म अपिल गर्न चाहन्छु कि म निर्दलीय उम्मेद्वारको रूपमा खडा भएको छु। निर्दलीय उम्मेद्वारको रूपमा खडा हुनु भनेको यससित थुप्रै कुरोहरू जोडिएको छ। अनि चुनाव लड्नलाई त्यसै हुँदैन, चुनाव लड्नलाई केही आर्थिक सबलताको पनि जरुरत हुन्छ, तर मसित त्यो छैन। म खुल्ला रूपमा भन्न चाहन्छु, मसित त्यस्तो पैसा रुपे छैन। मैले राजनीतिक पार्टी गरेर कसैलाई ढाँटिनँ, कसैलाई झुटो बोलिनँ, कुनै कुरामा मैले यो धन्दा कमिसन भन्ने काहीँ पनि गरेको छुइनँ। मेरो त्यो तपाईँहरूले रेकर्ड खोज्यो भने पनि तपाईँहरूले रेकर्ड पाउनुहुन्न। र मसित त्यस्तो आर्थिक मसित त्यो म आर्थिक रूपले म त्यस्तो बलियो होइन, म साधारण एकजना गृहिणी हो। र म सबैलाई अपिल गर्छु, तपाईँहरूले मलाई अगाडि बढ्नलाई, यो चुनाव जित्नलाई तपाईँहरूले जे जति सक्नुहुन्छ मलाई आर्थिक रूपले सहयोग गर्नुहोस्। कम्ती कम्ती तपाईँले 5 रुपियाँ सपोर्ट गर्नुहुन्छ, 10 रुपियाँ सपोर्ट गर्नुहुन्छ, 20 रुपियाँ सपोर्ट गर्नुहुन्छ, जति गर्नुहुन्छ तपाईँहरूले मलाई सपोर्ट गर्नुहोस्। म यो एउटा उदाहरण बनाउन चाहन्छु यो चुनाव कि मानिसहरूको स्वेच्छाको दानले, स्वेच्छामा उनीहरूले इच्छा गरेर दिएको सहयोगले पनि चुनाव लड्नु सकिन्छ र चुनाव जित्नु सकिन्छ भन्ने एउटा म नयाँ बाटो खोलिदिन चाहन्छु। आउने दिनमा थुप्रै यस्तो नयाँ युवा पुस्ताका नयाँ नेतृत्वहरू हुनसक्छ, भाइहरू बहिनीहरू हुनसक्छ, जसलाई राजनीतिको क्षेत्रमा आएर आफ्नो ठाउँको आफ्नो मान्छेको सेवा गर्ने इच्छा हुन्छ। तर राजनीति भनेपछि पैसा, पैसा त छैन, कसरी गर्ने भन्ने जुन प्रकारको एउटा माने एउटा विघ्न, एउटा क्या बाधा जस्तो जुन एउटा छ, म उहाँहरूलाई त्योदेखि पार गराउन चाहन्छु कि मानिसहरूको सहयोग, मानिसहरूले सहयोग गर्यो भने हामी जे पनि गर्न सक्छौँ। र म मानिसहरूलाई उहाँहरूलाई अपिल पनि गर्न चाहन्छु कि तपाईँहरूले आउने दिनमा पनि राम्रो राम्रो हामी राम्रो राम्रो नेतृत्वहरूलाई अगाडि बढाउँ, राम्रो राम्रो नेतृत्वहरू हामी गाउँ गाउँदेखि खोजेर अगाडि ल्याउँ र उहाँहरूलाई हामी कम्ती कम्ती सहयोग गरेर उहाँहरूलाई हामी माथि उठाउँ र हाम्रो ठाउँको लागि राम्रो काम गर्ने बनाउँ भनेर म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु। र त्यही बाटो खोल्नलाई म यही चुनावदेखि नै म सबैलाई अपिल गर्न चाहन्छु। र मेरो चुनावको अकाउन्ट छ र म त्यसको नम्बर यहीँ भनिदिउँ भाइ। बडौदा लेबोङ शाखामा छ र मेरो अकाउन्ट नम्बर 508510110000924।
फेरि एकपल्ट म बताइदिन्छु।
Bank of India.
Bank of India Lebong branch 50851011000924। IFSC code छ BKID0005085। IFSC code BKID0005085। सबैलाई म विनम्र निवेदन गर्छु, सबैलाई अपिल गर्छु, जे जति सक्नुहुन्छ, ठुलो ठुलो अमाउन्ट परेन, सानो सानो अमाउन्ट थुप्रैले दिनुभयो भने त्यो ठुलो कुरो हो। म कुनै कसैलाई म कसैकोबाट पैसा लिएर कसैकोबाट उधारो लिएर म यो चुनाव लड्नु चाहदिनँ। अनि कुनै पनि ठुलो अमाउन्ट लिएर म यो चुनाव लड्न चाहदिनँ, किनभने कसैकोबाट मैले ठुलो अमाउन्ट लिएर चुनाव लडेछु भने भोलि गएर म गुणग्राही हुनुपर्छ, भोलि गएर म उसको ऋणी हुनुपर्छ र म त्यस्तो ऋणी भएर म गिल्टी हुन चाहदिनँ। र सबैले सहयोग गरिदिनुहोस् र त्यसको साथसाथमा सबैले तपाईहरुको बहुमूल्य भोट पनि दिएर विजयी बनाउनुहोस्। मेरो चुनाव चिन्ह नाउ छ, सिप नाउ। र आउने दिनमा फेरि म एकपल्ट यसबारे म तपाईहरु मिडिया मार्फत पनि म फेरि पनि अनुरोध गर्न आउँछु। मेरो चुनाव चिन्ह नाउ, सिप र तपाईहरुको बहुमूल्य भोट दिनुहोस्। दार्जिलिङ विधानसभा क्षेत्रबाट अहिलेसम्म कुनै महिला विधायक भएर बङ्गालको विधानसभामा पुगेको छैन र यसपल्ट तपाईहरु सबैले तपाईहरुको चेली, तपाईहरुको छोरी, तपाईहरुको आँखा अघि अब हुर्केको, तपाईहरुको आँखा अघि यो उमेर भएको, तपाईहरुको आँखा अघि राजनीति गरेर आजसम्म आएको तपाईहरुको चेलीलाई जिताएर पठाउनुहोस्। तपाईहरुको एक एक भोटको ठुलो महत्त्व छ यसपालि र तपाईहरुको एक एक भोट नाउमा लगाइदिनुहोस्, विजय बनाइदिनुहोस् भनेर म विनम्र निवेदन गर्दछु।